नमस्कार, मेरो नाम श्रीराम थापा। म यस सेतीदेवीको पुजारी पनि हुँ। हामी यहाँ 5जना पुजारीहरू छौँ। प्रत्येक हप्ता हप्ता, महिनाको हप्ता हप्ता दिनमा हामी यहाँ पूजा गर्नु पालो पर्छ। हाम्रो यो शक्तिदेवी मन्दिर चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 3 भञ्ज्याङ भन्ने ठाउँमा पर्छ। त्यहाँबाट 2 किलोमिटर जति अलिकति माथि आइदिनु भयो भने मन्दिरको दर्शन गर्न सकिन्छ। यहाँबाट काठमाडौँ भ्याली, एयरपोर्ट, ललितपुर, भक्तपुर सबै एकदम रमणीय राम्रो देखिन्छ। सेतीदेवीको महिमा चाहिँ परापूर्वकालमा पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर, भक्तपुर युद्ध गर्दाखेरि उहाँले सबै आफ्नो वरिपरिको देवी दैवी शक्तिहरू सबै यहाँ केन्द्रित गराएर, उहाँले शक्ति केन्द्रित गराएर यहाँबाट आक्रमण गरेको हुनाले यहाँ त्यति बेलादेखि नै हामी पूजा आजा गर्दै आएको शक्तिदेवी भनेर चिनिन्छ। साथै अब उहाँको सेतो पहिरन लगाएको भएर पनि उहाँलाई शक्तिदेवी पनि भनिएको हो। र अब यहाँको चाहिँ कुलदेवताको जस्तो पनि मानिआएका छौँ हामीले। उहाँको शक्ति धेरै छ। अब नजानेर अथवा नबुझेर अथवा प्रचार प्रसारको कमीले होला यहाँ चाहिँ अब आउन अलि कमी नै छ। तर बुझ्ने धेरै मान्छेहरूले अब कता के सपना पाएँ, कता के देखेँ भन्ने पनि आउने धेरै टाढा टाढाका व्यक्तिहरू पनि छन् होइन। यो अब शक्ति चाहिँ उहाँको धेरै नै छ। दक्षिणकालीको शक्ति पनि यहीँ तानेर यहाँ वरिपरिको भनौँ न देवी दैवी शक्ति जति, देवी शक्ति जति सबै यहाँ तानेको भएर उहाँको भन्दा पनि शक्ति अब हामीलाई चाहिँ त्यति गर्नुभएको छ उहाँले होइन। अब हामी त्यति शक्ति देखेका छौँ कि। 2068-69देखि चाहिँ हामीले यहाँ दैनिक पूजापाठ गर्दै भनौँ न एउटा हाम्रो समूह बनाएर अब यहाँ चाहिँ छोड्नुहुन्न, यहाँ शक्ति धेरै छ। किनभने चाहिँ उहाँकै उसमा बसेपछि अब उहाँले नै अब हामीलाई संरक्षण गरिरहनु भएको छ भने यहाँको शक्ति धेरै पनि छ। अब बुझ्नेहरूले चाहिँ बुढापाकाले चाहिँ शक्ति छ नछोड है भनेपछि अनि हामीले चाहिँ एउटा समूह बनाएर 4-5 जनाको समूह बनाएर 70 सालमा हामीले यहाँ महायज्ञ लगायौँ, सबै स्थानीय मिलेर महायज्ञ लगायौँ। त्यसपछि चाहिँ दैनिक बिहान पूजा बेलुका आरती दैनिक गर्ने गरिरहेछौँ। दसैँको यो नवरात्रभरि अनि चैते दसैँको अष्टमीको दिन चाहिँ यहाँ हाम्रो विशेष पूजा के हुन्छ भने यहाँ पुनर्स्थापना गरेको उसले चैते दसैँमा स्थापना गरेको भएर चैते दसैँमा हामीले गर्छौँ र मेला चाहिँ नवरात्रिभरि मेला लाग्छ। म चाहिँ सबैजनालाई किन एकचोटि भ्रमण गरिदिनुहोस्, हेरिदिनुहोस् हाम्रो शक्तिदेवी मन्दिर कस्तो छ, उहाँको शक्ति कस्तो छ, एकचोटि आएर पूजाआजा गरेर आएर यसो दर्शन गरेर महिमा बुझिदिनुहोस् भन्न चाहन्छु।